एक टकले सिनेमा हेर्दाखेरि मलाई याद पनि गर्नुभएको थिएन। अनि सकिएपछि चाहिँ कस्तो लाग्यो भने सबै भन्दै हुनुहुन्थ्यो होइन। मतलब यो रेस्पोन्स आजको दिनसम्म पनि आउँदाखेरि, किन म फेरि सिनेमा त्यो ठ्याक्कै त्यो क्लाइमेक्स आउने बेलामा यहाँ पब्लिकबाट पार्ट टू पनि बन्नु पर्ने भयो भन्ने जुन एउटा रेस्पोन्स आइरहेको थियो, त्यो अनकन्सियसली के उहाँहरूले जानेर भन्नुभयो होइन। अनि त्यो भनेको चाहिँ हामीले जे अचिभ गर्न खोजेको त्यो चाहिँ अचिभ गरिरहेको छौँ जस्तो लाग्छ।
आनन्द आयो कि।
हाम्रा ज्येष्ठ नागरिकका पुरैले हेर्नुभयो पूजा सार्की।
चारचोटि हेरेँ, पूजा सार्की तिनचोटि हेरेँ भने हामीले त कन्सटेन्ट त्यो दर्शकहरू भेटिरहेको थियौँ नि। भनेपछि यो कुरा के भन्दाखेरि एकजना दर्शक हामीले त चितवनमा भेटेको थियौँ सायद उसमा, उहाँले चाहिँ नि चारचोटि आउनुभयो, त्यसपछि को कसले हेरेको छैन तैँले हेर्नै पर्छ सिनेमा भन्दै मैले लिएर आउँदै हेरेँ यो
म्याङ्गो जन्जो।
म्याङ्गोमा जालमा।
म्याङ्गोमा हो। त्यो एउटा रेस्पोन्स चाहिँ सबैतिरबाट के त, किनकि मलाई पनि भन्दै थियो यार फिल्म मैले हेर्नै पाएको छैन यार, एकदमै बोर भइसक्यो, कहिले हेर्ने, सबले हेरिसक्यो भन्ने त्यो एउटा रेस्पोन्स पाइरहेको नि त बाहिर। अर्को त्योभन्दा पृथक चिज कमाएको छ, एकदमै अमूल्य चिज कमाएको छ।
धेरै दमन गरेका छन् यो जातभातमा कुरोमा, यो सबै एकनास भएर राम्रो हुनु परेको छ।
मलाई चाहिँ एकदम राम्रो लाग्यो।
हजुर।
यस्तो फिल्महरू बन्नुपर्छ। मैले जुन कथा भनेको थिएँ होइन, र मैले बोलेका दसौँ वर्ष अगाडिदेखि चाहिँ जात जाति भनेको छैन होइन, मानव भनेको दुई थरी, एउटा पुरुषोत्तम वर्ग एउटा महिलान्तन वर्ग भनेको थिएँ। यो वर्गको प्रकारको फिल्म बनेको छ। सबै दिदीबहिनीहरू, छोरीचेलीहरू र विभिन्न प्रकारका हिन्दू धर्म र रहेका सङ्गठनमा रहेका व्यक्तिहरूले पनि यो आएर फिल्म हेर्नुहोस्। त्यसपछिबाट तपाईँले कार्यान्वयन गर्नुपर्छ भन्न म चाहन्छु। नेपाल सरकारले पनि जुन प्रकारको उहाँहरूले यो फिल्म बनाउनु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँहरू पनि 10 वर्षको जनयुद्धमा जातभातको कुरालाई अगाडि बढाउनु भएको थियो भने त्यसलाई उहाँहरूले जुन अहिले खाका कोरिदिनु भएको छ, 21औँ शताब्दी होइन कि यो मानवहरूले एउटा विवेक बनाएको र लुटी खाने भाँडो ज्योतिषहरूले बनाएको कुरा हो, यसलाई हटाउनुपर्छ। मेरो माग पनि यही हो है।
हस्, धन्यवाद।
उनी वृद्ध आमाहरूसँग भेट्न चाहिँ एकदमै मनपर्ने हो क्या। पहिला महापुरुषको बेलामा पनि उहाँहरूसँग भेटेर एकदमै खुसी लाग्छ क्या मलाई। प्रदर्शन पछाडिको उहाँ यो एजसम्मको जस्तै 60देखि 90 इयर्ससम्मको आमा बुवालाई त्यो चलचित्र देखाउने क्रममा चाहिँ उहाँहरूसँगको भेटघाट
बिचमा सिनेमा चल्दा चल्दै बिचमा गएर बसेको थिएँ होइन थिएटरमा। त्यसपछि उहाँहरू एक टकले हेरिरहनु भएको थियो कि म भित्र छिरेको, उहाँहरूलाई को छिर्यो के छिर्यो के को डिस्टर्ब गरेर उहाँले मलाई चिन्दा पनि चिन्दा पनि बसेँ। बसेर त्यसपछि सिनेमा चलिरहेको थियो, उहाँहरू कतिजनाको मुखबाट अनकन्सियसली आइरहेको थियो कि पार्ट टू पनि बन्नुपर्ने गर्न हामी लागिरहेको थियौँ। त्यो कुरा चाहिँ पायो जस्तो लाग्छ। अनि ठ्याक्कै सकिसकेपछि कस्तो लाग्छ अब तपाईँ भन्दै भयो होइन। अनि सबैजनाको जुन एप्रिसिएसन अब यहाँ मात्र होइन, हामी त नेपालभरि अब पाएको ठाउँमा म गएँ, नपाएको ठाउँमा पल गयो, अब पाएको ठाउँमा मैया गयो होइन, अब मैया गएँ, सबैजना जहाँ जहाँ पनि गएको छौँ सबैजनाले एउटै प्रतिक्रिया लिएर आएको छ भन्दाखेरि आजको 21औँ दिनमा पनि डे वानको जुन प्रतिक्रिया थियो त्यो चाहिँ नि कम भएको छैन। द्याट्स एउटा सुभाष भूषालले किङडम नेटवर्कले जे कमाए पनि चाहिँ अर्कै त्योभन्दा पृथक चिज कमाएको छ, एकदमै अमूल्य चिज कमाएको छ।
लागिरहेछ आज वृद्ध बुवा आमाहरूलाई भेट्दा उहाँसँग प्रतिक्रिया लिँदा?
मलाई चाहिँ पहिला पनि एक्सपिरियन्स गरिसकेको भएर चाहिँ मलाई फिल्म प्रदर्शन पछाडिको सबैभन्दा पनि वृद्ध आमाहरूसँग भेट्न चाहिँ एकदमै मनपर्ने हो क्या। पहिला महापुरुषको बेलामा पनि उहाँहरूसँग भेटेर एकदमै खुसी लाग्छ क्या मलाई। प्रदर्शन पछाडिको उहाँ यो एजसम्मको जस्तै 60देखि 90 इयर्ससम्मको आमा बुवालाई त्यो चलचित्र देखाउने क्रममा चाहिँ उहाँहरूसँगको भेटघाट चाहिँ मलाई एकदमै त्यो के भन्ने कस्तो मन छुन्छ एकदमै उहाँहरूसँग। अनि कति टाइम मिलाएर कति टाइमपछि उहाँहरू त फिल्म हेर्न पनि त्यो यस्तै पूजा सार्की जस्तो चलचित्रहरू बन्यो भने न उहाँहरू हलसम्म आउनुहुन्छ भनिसके पछाडि चाहिँ यहाँसम्म हलसम्म तान्न सक्ने पूजा सार्कीको त्यो क्षमताले आमा बुवाहरू आएर त्यो हेरिदिँदा अनि उहाँहरूले दिएको त्यो प्रतिक्रिया अनि उहाँहरूले 4 घन्टाको फिल्म बन्नुपर्छ भनेर दिएको प्रतिक्रिया, उहाँहरूले दिएको माया, उहाँहरूको आशीर्वादले एकदमै खुसी।
तपाईँहरू त अब पश्चिम नेपालको पनि मध्य नेपालको चितवन र पोखरा मध्यपश्चिमको भ्रमण गरेर आउनुभयो।
हजुर, मध्यपश्चिम। हजुर
त्यतिखेर पनि त्यहाँनिर 18औँ 19औँ दिनमा जाँदा पनि एक खालको उत्साह देखिएको थियो।
हजुर हजुर।
त्यो एक्सपिरियन्स कस्तो रह्यो?
म अब कस्तो भन्दाखेरि विकडेजमा जाँदाखेरि पनि, किनकि म हलिडेमा जान पाएन, विकडेजमा जाँदाखेरि पनि मान्छेको जुन सपोर्ट थियो अथवा जुन एउटा अकुपेन्सी थियो, अनि त्यसपछि त्यहीँ गइसकेपछि पनि म किनकि हामी त जीवन पनि सँगै थियो, हामी बाटोमा हिँड्दा पनि हामी खाजा खान रोकेको ठाउँमा पनि पूजा सार्की त मैले के अरे पोखरामा पनि हेरिसकेँ, दमौलीमा पनि हेरिसकेँ भन्ने, अनि त्यसै हेरेँ पूजा सार्की तिनचोटि हेऱ्यो भने हामीले त कन्सटेन्ट त्यो दर्शकहरू भेटिरहेको थियौँ नि।
दुईचोटि हेरेँ।
भनेपछि यो कुरा के भन्दाखेरि एकजना दर्शक हामीले चितवनमा भेटेको थियौँ सायद उसमा, उहाँले चाहिँ नि चारचोटि आउनुभयो, त्यसपछि को कसले हेरेको छैन तैँले हेर्नै पर्छ सिनेमा भन्दै मैले लिएर आउँदै हेरेँ यो
म्याङ्गो जन्जिरमा।
म्याङ्गोमा जालमा
म्याङ्गोमा हो। त्यो एउटा रेस्पोन्स चाहिँ सबैतिरबाट के त, किनकि मलाई पनि भन्दै थियो यार यो फिल्म मैले हेर्नै पाएको छैन यार, एकदमै बोर भइसक्यो, कहिले हेर्ने, सबले हेरिसक्यो भन्ने त्यो एउटा रेस्पोन्स पाइरहेको नि त पब्लिकबाट डाइरेक्टली। अनि त्यो चिजहरू चाहिँ नि पाउँदाखेरि अबको दिनमा सिनेमा बनाउँदाखेरि मोर कन्टेन्ट र इन्टरटेनमेन्ट ओरिएन्टेड चाहिँ सिनेमा चाहिँ अझ बन्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ एकदमै फिल भयो।
अब एकदमै मिडियामा र दर्शकले पनि यसको बक्स अफिस के हो भन्ने एकदमै क्युरियोसिटी छ होइन?
हजुर,
तपाईँलाई पनि क्युरियोसिटी होला नि।
मलाई बक्स अफिसको क्युरियोसिटी छैन, मलाई चाहिँ नि क्युरियोसिटी आजको सिनियर सिटिजनले के भन्नुहुन्थ्यो होला, हिजो चारचोटि हेरेको मान्छेले के भन्छ होला होइन। किन मैले आजको टिल the date होइन, आज 81औँ दिन भयो सिनेमा रिलिज भएको, यो दिनसम्म आउँदाखेरि एउटा ब्रिलियन्स पर्फर्मेन्स, अनि कतिजनाले सिनेमा मन पऱ्यो भन्नुहुन्छ, कतिजनाले कलाकारहरूको एक्टिङ मन पऱ्यो भन्नुहुन्छ, भनेपछि त्यो चाहिँ नि एउटा मैले पाएको बक्स अफिस चाहिँ त्यो एकदम ठुलो बक्स अफिस हो, मैयाले पाएको पनि त्यही हो I guess होइन। तर बाँकी कुरा हो भने बक्स अफिस त ठिकै छ, बक्स अफिसमा प्रोड्युसर is already happy होइन, भनेपछि बक्स अफिस त्यो आइरहनु जरुरी छैन।
त्यो प्रोड्युसरको लागि हो।
रोहित कटेल पनि अलरेडी ह्याप्पी होइन, दिनेश राउत पनि अलरेडी ह्याप्पी, त्यही भएर बक्स अफिस आइरहनु पर्छ जस्तो लाग्दैन। बक्स अफिस पब्लिकले नै आफैले गेस गरिसक्नु होला।
Thank you.
Thank you so much.
एउटा क्लिप त चाहियो।
राम्रो लाग्यो।
फिल्ममा के चाहिँ राम्रो लाग्यो एउटा कुरा?
सब कुरा राम्रो लाग्यो। मेरो नाम सरस्वती रिजाल।
त्यही भएर हटिया छ, हटिया छ, राम्रो भएको छ, पहिलाभन्दा धेरै हटिया छ।
हट्या छ? के कारणले हटे जस्तो लाग्छ अहिले?
यो के कारण? अब सबै पढे लेखे जानी बुझी हुनुभयो नि सबैजना, पढे लेखाले गर्दा भयो। पहिला अनपढ हुनुहुन्थ्यो, अनपढले गर्दाखेरि हाम्रो रगत भन्ने अब एउटै भनिन्थेन। अहिले रगत आइमेर लगिने मान्छे हो, हाम्रो रगत एउटै हो। हजुरलाई काट्ने रातो, हामीलाई काट्ने रातो, रातो भएपछि मान्छेले बुझ्नु पऱ्यो नि। यो मान्छेले बुझेर सोचेर अनिखेरि धेरै दमन गरेका छन् यो जातभातमा कुरोमा।
धन्यवाद।
यो सबै एकनास भएर राम्रो हुनु परेको छ, पर्छ पनि।
हजुर कुन ठाउँबाट आउनुभएको यो फिल्म?
म थाङकोट चेकपोस्टबाट, चन्द्रगिरी नगरपालिका वडा नम्बर 6बाट हामी आएको, तेजबहादुर सुनार।
हजुरको शुभ नाम? फिल्मको कथा, यो फिल्म चाहिँ कस्तो रहेछ तपाईँलाई?
यो एकदम यो हाम्रो यो जातिभातीमा अन्त्य गर्नुपर्ने भन्ने यो पहिलेदेखि पनि थियो, अहिले भएको राम्रो राम्रो यो कथाहरू छ।
स्वतन्त्र बाँच्न देऊ, अरूलाई अन्याय अत्याचार नगर। सानो चाहिँ नि तल्लो जाति र माथिल्लो जाति, धनी र गरिब भनेर चाहिँ नि हेप्ने काम नगर भन्ने कुरा बुझियो।
नमस्ते। आज पूजा सार्की फिल्म हेर्नुभयो होइन? वडा नम्बर 6, 7 र 8 को चाहिँ चन्द्रगिरी नगरपालिकाको चाहिँ ज्येष्ठ नागरिकहरू सबैलाई ल्याएर देखाउन पाइयो। एकदमै खुसी हुनुहुन्छ होइन? ए जातभात भनेको जम्मा दुईवटा छ, दुईवटा मात्र छ, केटा र केटी मात्र छ, यो दमाई कामी सार्की भनेको चाहिँ केही पनि रहन्छ भन्ने कुरा चाहिँ कति बुवा आमाले भन्नुभयो। एकदम खुसी हुनुभयो। फिल्म देखाउन पाइयो, साह्रै खुसी छु आज म, साह्रै खुसी छु। बुवा आमाहरू पनि कतिजनाले सोधेँ पहिलोचोटि हलमा आएको भन्नुभयो होइन, पहिलोचोटि आएको छु भन्नुभयो। साह्रै खुसी लागिरहेछ आज।
कतिजना आउनु भएको थियो आज?
85 जना जति आएको छ।
जीवन सदस्य चन्द्रगिरी।
यस आजीवन सदस्य हुनुहुन्छ। ए बुवा हजुरलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो।
त्यो मनको पिर टोल्नु त हो नि।
अहिलेसम्म हलमा जानु भएको थियो कि थिएन?
हामीलाई आनन्द आयो।
अहिलेसम्म हलमा फिल्म हेर्न जानु भएको थियो कि थिएन? गएका, म त गएको न।
म पनि गएको थिएँ, जानु आनन्द आयो कि राम्रो।
राम्रो छ है। तपाईँको नाम?
काशीमाया भट्ट,
कहाँबाट आउनुभएको?
हामी पाल्डिङ गुरु प्लटिङबाट।
हामी पनि एउटा यो समाजभित्रकै एउटा पात्र भएको हिसाबले समाजमा देखिएको र घटना घटिरहेका चिजहरूलाई चाहिँ मेरो आफ्नो चलचित्रको माध्यमबाट मेरो आफ्नो असन्तुष्टिहरू पोख्ने माध्यम त चलचित्र नै भए। म आफू चलचित्रकर्मी भएको हिसाबले त्यही आफ्नो व्यक्तिगत आफ्नो असन्तुष्टिहरू पोख्नका लागि चाहिँ एउटा जातीय विभेद विरुद्धको चलचित्र बनाउनुपर्छ भन्ने लाग्यो र त्यही लागिसकेपछि यो चलचित्र बनाएको हो।
कति समय लाग्यो हजुरहरूलाई फिल्म तयार गर्नको लागि?
यो त तयारी त हामीले एक वर्ष जति गऱ्यौँ होला। सुटिङको पिरियड चाहिँ 2 महिनाको, त्यसपछिको 3 महिनामा रिलिज भयो। हजुर।
यस्तो प्रकारको फिल्महरूले चाहिँ दिन लागेको सन्देश अहिलेको चाहिँ युवाहरूलाई यसले कस्तो खालको चाहिँ इफेक्ट दिइराखेको छ र कस्तो खालको चाहिँ माहौल भइरहेको छ अहिले?
अब यो चलचित्र आइसकेपछि जति पनि दर्शकले हेर्नु भएको छ, हरेक वर्गको दर्शकले हेर्नु भएको छ होइन, के युवा, के वृद्ध, के महिला, के चाहिँ यङ सबैले हेर्नु भएको छ। हेरिसकेपछि अब यो त कहीँ न कहीँ हाम्रो समाजभित्रका वरिपरिका घटनाक्रमहरू नै हुन्, कहीँ न कहीँ हामीले देखेको कतिले भोगेको कुराहरू नै हुन् होइन। भोग्ने जसले भोग्नु भएको छ अथवा नजिकबाट देख्नु भएको छ उहाँले कहीँ न कहीँ यो चलचित्रलाई हाम्रो आफ्नो चलचित्र भनेर रिलेट गर्नुभएको छ। यस किसिमको सन्देशमूलक चलचित्र बन्नुपर्छ, यसपछि पनि पार्ट 2 बनाउनुहोस् होइन। हामीमा हिजोको त्यो हाम्रो 46 सालको स्टोरी थियो, त्यो टाइमदेखि अहिलेसम्म स्टिल त्यो चिजको अन्त्य भएको छैन, जातीय विभेदको होइन। त्यो चिजहरूमा चाहिँ तपाईँ एज अ फिल्म मेकरहरू तपाईँहरूले पनि एउटा सोसाइटीको लागि चाहिँ यो किसिमको सन्देश दिनु तपाईँहरूको पनि जिम्मेवारी हो भन्ने हिसाबको रेस्पोन्सहरू दिनुभएको छ, एकदमै खुसी लागेको छ।
हजुर, जुन यो यहाँहरूले एउटा सामाजिक एउटा धार्मिक रीतिरिवाज र त्यो उसलाई कुरालाई निकाल्नु भएको छ बाहिर होइन, अब यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ एउटा राज्यबाट के सहयोग हुन्छ यस्तो फिल्महरू निर्माण गर्नको लागि?
होइन, हामीले कुनै एउटा सहयोगको अपेक्षा राखेर यो चलचित्र बनाएको भन्दा पनि एज अ म सिनेमा मेकर हो, हामी एज अ सिनेमा मेकर मेरो आफ्नो भन्ने माध्यम, आफ्नो असन्तुष्टि पोख्ने माध्यम चाहिँ चलचित्र भएको हिसाबले मेरो आफ्नो असन्तुष्टि चाहिँ चलचित्र मार्फत पोखेको हुँ।
होइन, एउटा राज्यले पनि त केही गर्न तपाईँहरूले पनि एउटा।
त्यो चाहिँ धेरैभन्दा धेरै दर्शकबिच मा पुगोस् भन्ने थियो, त्यो कहीँ न कहीँ पुगेको छ र जतिले हेर्नु भएको छ थप अरूलाई हेर्नका लागि आह्वान पनि गरिरहनु भएको छ। जस्तै तपाईँहरूले पनि त्यही एउटा खाले रेस्पोन्स दिनुभयो, एकदमै खुसी लागेको छ। अब राज्यबाट हामीले त्यो अपेक्षा भन्दा पनि यस किसिमको चलचित्र बन्दाखेरि कहीँ न कहीँ उहाँहरूले यो हाम्रो पनि यो खाले चलचित्र बनाउनेहरूको लागि कहीँ न कहीँ हामीले पनि सपोर्ट गर्नुपर्छ, पुस गर्नुपर्छ भनेर उहाँहरूले आफूले सो विवेकले त्यो सोचिदिनु भयो भने त हाम्रो कामको लागि थप हौसला हुन्छ, थप प्रेरणा हुन्छ। आगामी दिनहरूमा पनि यस खाले सामाजिक विषयवस्तुको चलचित्र बनाउनलाई प्रोत्साहन मिल्छ, त्यही नै हो।
हजुर, शुभ नाम?
म चलचित्र निर्देशक दिनेश राउत।
फिल्म कस्तो लाग्यो बुवा तपाईँलाई?
रमाइलो गजब लाग्यो, ठिक ठिक लाग्यो, सबै राम्रो छ।
के चाहिँ राम्रो लाग्यो फिल्ममा भन्नु?
नमस्ते।
हजुर, आराम हुनुहुन्छ?
एकदमै हजुर।
अहिले यहाँ ज्येष्ठ नागरिक बुवा आमाहरूलाई चन्द्रागिरीबाट लिएर आउनु भएको छ हरि महतजीले होइन, जुन एउटा यहाँले सन्देशमूलक फिल्ममा अभिनय गर्नुभएको छ, हजुरलाई कस्तो अनुभूति भइरहेको छ?
हजुर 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 हजुर। मलाई एकदमै खुसी लागिरहेछ। मैले अघि नैको इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, जस्तै हरि दाइलाई एकदमै धेरै धेरै धन्यवाद, किनभने मलाई चलचित्र प्रदर्शन पछाडिको सबैभन्दा मनपर्ने पार्ट भनेको हाम्रो वृद्ध बुवा आमालाई चाहिँ यसरी ल्याएर फिल्म देखाउनु चाहिँ मलाई सबैभन्दा राम्रो लाग्छ क्या। उहाँहरूसँग भेटघाट गर्ने, उहाँहरूको प्रतिक्रिया लिने, अनि उहाँहरू फेरि कतिजना त पहिलोचोटि हलाउने, कतिजना चाहिँ कति 20-25 वर्ष पछाडि, 15-10 वर्ष पछाडि हलाउने गर्नुहुन्छ क्या। अनि त्यो भनेको चाहिँ एकदमै राम्रो लाग्छ मलाई। अनि हरि दाइलाई फेरि पनि एकदम धेरै धेरै धन्यवाद। म एकदम खुसी छु बुवा आमाहरूसँग भेटेर, उहाँहरूको प्रतिक्रिया लिएर, उहाँहरूको आशीर्वाद लिएर।
हजुर, अब यो कतिपय फिल्महरू त बुवा आमासँग बसेर हेर्नै नमिल्ने खालका नि हुन्छन् होइन, जुन यहाँले एउटा सन्देशमूलक फिल्ममा अभिनय गर्न पाउँदा होइन, र यो फिल्मको चाहिँ अफर हजुरलाई आउँदाखेरि हजुरले चाहिँ कस्तो फिल भएको थियो होला?
हजुर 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 हजुर
जस्तै अब फिल्ममा त विभिन्न पार्टहरू हुन्छन् होइन, त्यसमा चाहिँ।
हजुर हजुर हजुर। मलाई सुरुमा नै यसको कन्टेन्ट नै मन परेको हो खासमा चाहिँ। अहिलेसम्म पनि त्यो कुराहरू, पहिलादेखिको कुरा अहिलेसम्म पनि यो भेदभावको कुराहरू निरन्तरता पाइरहेको छ, निरन्तर छ भनिसके पछाडि नै कन्टेन्ट नै मलाई मन परेको भएर नै खास चाहिँ म यो प्रोजेक्टमा जोडिएको हो। अनि त्यो बेलामा नै स्क्रिप्टमा बस्ने बेलामा नै के कुराले मलाई जहिले पनि फ्यामिली नै लिएर हेर्न मिल्ने, फ्यामिली नै गएर हेरिदिउन् भन्ने खालको चलचित्रहरू गर्न मन लाग्छ क्या। मैले योभन्दा अगाडि गरेका चलचित्रहरू पनि त्यस्तै नै गरेको छु। आगामी दिनमा पनि सकेसम्म चाहिँ म सबै परिवार नै बसेर हेर्न मिल्ने चलचित्र नै खेल्न पाऊँ भनेर भन्छु, किनभने चलचित्र भनेको एउटा सर्टेन के भन्छ क्राइटेरिया चाहिँ त्यो चुज गरेर यो जेनेरेसनको लागि भनेर पनि अल ओभर नै के एकदमै सबै जेनेरेसनलाई नै हेर्ने गरेर सबै मेकरहरूले चलचित्र बनाउनुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद हजुर।
हस्, thank you.
कस्तो लाग्यो?